ल, हामी चाहिँ अहिले भेल्टार आइपुगिसकेको अवस्था। हाम्रो टोलीहरू सबैजना यता हुनुहुन्छ, उहाँहरू झर्दै हुनुहुन्छ। उहाँहरू झर्दै हुनुहुन्छ। अब खाजा खाने हामी यहाँ। हाम्रो यात्रा चाहिँ डाँडा बजारको हो, डाँडा बजारको।
लसो नमस्कार, टास्तिले फ्याफुल्ला सबैजनामा। आज साँगुरीगढी गाउँपालिका वार्ड नम्बर 5 डाँडा बजार स्थित यहाँ आज हामी विश्व साङ दिवस, विश्व धुप दिवस मनाइरहेका छौँ र यहाँ खेन्पो तेन्पा धर्गे ज्यूको उपस्थितिमा गुफा बस्नुभएको लामा गुरु, अन्य लामा गुरूहरू, पाठशालाका शिष्य, साधक शिष्य ज्यूहरू, अन्य यहाँ पाल्नुभएको धर्ममित्र, कल्याण मित्रहरू सबैको ज्यूको उपस्थितिमा आज हामी यहाँ साङ पूजा सुरु भइसकेको छौँ र हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला।
हाम्रो पूजा सम्पन्न भएको जानकारी गराउँदैछु। ह्याप्पी साङ दिवस।
आज बौद्ध महायान धर्मावलम्वीहरूले आफ्नै परम्परा पूजा गर्ने विधि अनुसार धरान पेमा छ्योखोरलिङ पाठशालाको आयोजनामा जाम्लिङ चिसाङ अथवा साङ दिवस ८औं शताब्दीमा भोटको राजा धर्मराजा ठ्रिसोङ् देउचेनले नालन्दाको बौद्ध आचार्य शान्तरक्षिताको सल्लाह अनुसार उहाँसँग चाहिँ के सल्लाह भयो भनेदेखि चाहिँ अब टिबेटमा सम्ये ल्हाखाङ भन्ने गुम्बा निर्माण भइरहेको क्रममा दिनभरि मानव जातिले चाहिँ निर्माण गर्ने र राति चाहिँ भूत प्रेत राक्षसहरू आएर चाहिँ भत्काइदिने, नाश गरिदिने गर्ने क्रम जारी भएकोले चाहिँ अब धेरैपल्ट धेरै महिना यस्तै गर्दाखेरि चाहिँ हुँदै नभएर उपाय के छ त भन्दाखेरि चाहिँ अनि राजा ठ्रिसोङ् देउचेनले चाहिँ अनि आचार्य शान्तरक्षितासँग सल्लाह गर्नुभएछ र उहाँले चाहिँ सल्लाह के दिनुभयो त, नेपालमा जानुहोस् र पद्मसम्भव गुरु रिम्पोछेलाई निमन्त्रण गरेर चाहिँ उहाँलाई टिबेटमा बोलाउनुहोस् भन्ने कुरा सल्लाह दिनुभएछ र त्यो सल्लाह अनुसार ठ्रिसोङ् देउचेनले आफ्नो प्रतिनिधि चाहिँ नेपालमा पठाइदियो। नेपालको फर्पिङ स्थित दक्षिणकाली नगरपालिकामा चाहिँ उहाँ ध्यान साधना गर्ने क्रममा चाहिँ ठ्रिसोङ् देउचेन राजाको प्रतिनिधि आउनु भएर चाहिँ उहाँले निमन्त्रण टक्राउनु भयो र साथमा उहाँ टिबेट जानुभयो। टिबेटमा गएर चाहिँ अब सम्ये ल्हाखाङ निर्माण गर्ने क्रममा चाहिँ अब भत्काएर आएको क्रममा चाहिँ भूत राक्षसले नै उहाँले चाहिँ निरन्तर लिएर निरन्तर गरेर चाहिँ रात दिन भूत राक्षसले नै बनाउनु दिएर चाहिँ सम्ये ल्हाखाङ निर्माण सम्पन्न भएको हो। त्यसो खुसियालीमा चाहिँ अब राब्ने शुद्धिकरण गर्नुपर्ने कार्यक्रम भएको थियो र त्यो क्रममा चाहिँ रीति सिमी भूमि देवी देवताहरूलाई चाहिँ अब उहिले चाहिँ मासुहरू रगतहरू चलाउने चलन थियो र त्यस चलनलाई चाहिँ गुरु रिम्पोछेले चाहिँ अब तोर्माहरू, सेर्केमहरू, पिण्डहरू चढाएर साङसेम गर्ने पूजा गर्नुभयो र त्यो रीतिरिवाज अहिलेसम्म छ। अनि त्यहाँ अब बिहार निर्माण भइसकेपछि चाहिँ प्राण प्रतिष्ठान राख्ने तथा समूह गठन गर्नुभएको थियो। त्यो दिनलाई चाहिँ सम्झेर आजसम्म चाहिँ जम्बुद्वीप महाशुद्धिकरण तिथि འཛམ་གླིང་སྤྱི་བསངས पनि भनिन्छ। आज त्यो परम्परा अनुसार आजसम्म चाहिँ हामीले पनि धरान पेमा छ्योखोरलिङ पाठशालाको तर्फबाट पनि 7-8 वर्ष भयो हामीले यसलाई निरन्तर दिएर आइरहेको छ। र यो सिमे भूमि देवी देवतालाई चाहिँ अब मन्साउने, सिमे देवी देवतालाई खुसी पार्न सक्यो भने हाम्रो गाउँ स्थान टोलमा चाहिँ अब अन्न बारीहरू पनि फैलिएर जाने, दुख बिमार कम हुने, देवी देवताको असर नहुने, नाग देवी देवता असर नहुने त्यस्तो प्रक्रिया धेरै छ। र त्यस सिलसिलामा त्यहीलाई चाहिँ हामीले आज धुप साङ बालेर चाहिँ उहाँहरूलाई पनि मन्साएका छौँ। र अब यस्तै पूजा गर्दै गयो भने अब गाउँठाउँमा चाहिँ अन्न बालीहरू खेती किसानहरूलाई ठुलो लाभ हुने छ भन्दै आज हामी लुङ्ता लगायौँ, लुङ्ता लाउँदैछौँ अहिले हामी। धन्यवाद सबैजनालाई, आइदिनु भयो, एकदम खुसी लाग्यो। धेरै धेरै धन्यवाद धर्ममित्र, कल्याण मित्र सबैजनालाई, सबैजना जिन्दा हो, सबैजना धेरै धन्यवाद भन्दै आजको साङ दिवस यहीँ सम्पन्न हुन गइरहेको छु। लसो। अब हामी डाँडा बजारबाट हामी अब राजरानीतिर घुम्न जाँदैछौँ।
एक घन्टा हिँड्दा त केही नभए।
राजरानीमा धेरै वर्ष, 3-4 वर्ष पछि मात्रै पुगिरहेको छु र यहाँ धेरै विकास भएको रहेछ।
तलमै तपाईँ फोन त्यही होला। कान्छी उयो मोबाइलमा झर्छ है।
यहाँ हामी आज चढ्दैछौँ, रमाइलो भइरहेको छ।
यसो गर्नु कहाँ गएर
हो।
उता
ल।
भयो तपाईँ?